पोखराको पृथ्वी चोकमा रहेको गण्डकी मेडिकल कलेज नयाँ बजारको क्यान्टिनको खाना मानव स्वास्थ्यका लागि उपयुक्त नभएको भेटिएको छ। जिल्ला प्रशासन कार्यालयले गठन गरेको संयुक्त बजार अनुगमन समितिले अनुगमन गर्दा भान्सामा फोहोर मैला पाइएको छ। अस्पतालको क्यान्टिन सरसफाइमा कमी, कम गुणस्तरको खाद्य तेल र उपभोग्य मिति नभएका वस्तुहरू बिक्री गरेको भेटिएको हो। जिल्ला प्रशासन कार्यालय कास्की, खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय पोखरा महानगरपालिका, राष्ट्रिय उपभोक्ता महासङ्घ कास्की, सञ्चारकर्मी एवं सुरक्षाकर्मी सहितको टोलीले आइतबार गरेको बजार अनुगमनमा ती रेस्टुरेन्ट तथा क्यान्टिनका भान्सा फोहोर र अव्यवस्थित भेटिएको हो। अस्पतालको दुवै क्यान्टिनमा प्रयोग हुने खाद्य तेल गुणस्तरहीन देखिएको र नष्ट गरिएको छ। सहायक प्रमुख जिल्ला अधिकारी चित्राङ्गद बरालले अस्पतालका दुई क्यान्टिनबाट बरामद 12 लिटर खाद्य तेल नष्ट गरिएको र केही लेबलिङ नभएका सामग्री नष्ट गरिएको जानकारी दिएका छन्। उक्त क्यान्टिनका भान्सा अव्यवस्थित र सरसफाई नभएका कारण अस्पतालको दक्षिणतर्फको क्यान्टिनलाई सरसफाई गरेर मात्र सञ्चालनमा ल्याउन क्यान्टिन सञ्चालक काशीराम लामिछानेलाई निर्देशन समेत दिइएको छ। प्रहरीलाई नियमित चेक जाँच गर्न निर्देशन पनि दिइएको छ।